तिम्रो नाम के रे?
मिस्टर बिर्खे।
मिस्टर बिर्खे। अनि मास्क लाउनु पर्दैन? मायालु साबुन
लाउनु पनि त थियो नि सर, अब मास्क लाउनुलाई छैन, अब वराबर रात दिएको छैन।
चुप। मायालु साबुन, तेरो भाषण तैसँग राख। यस्तो लकडाउनको बेलामा कुकुर जस्तो लखर लखर डुलेर कहाँ हिँडेको, त्यो पनि हलदार विवेकको इलाकामा।
लखर लखर नहिँडेर के गर्नु त सर, लकडाउन भएको 3-3 महिना भइसक्यो, न सरकारले दिन्छ राहत न वराले दिन्छ, लखर लखर नहिँडेर के गर्नु त सर?
ए त्यसो भए लकडाउन उल्लङ्घन गरेर तिमी राहत खोज्न हिँडेको?
सही भन्नुभयो मामफुली।
ए तेरो मामफुली म? यो अर्के यो मायालु साबुनलाई कोर्रा हालेर भित्र हाल्दे।
सर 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 सर, मैले तपाईँलाई मामफुली भने होइन कि, यो त मेरो थेगो त्यो सिरियलमा जस्तै हो के।
ए कुरा त्यसो पो। अनि तेरो घरमा कमाउने अरू कोही छैन? मायालु साबुन
छैन सर, आमा छ, दिनभरि टिकटक बनाएर बस्छ, म यसो रात खोज्ने हेर्छु, काम गरौँ भने काम गर्न दिँदैन, त्यही भएर एकचोटिलाई छोडिदिनु पऱ्यो सर। म अब लकडाउन नखोलीसम्म बाहिरै निस्किन्न, प्रमिस सर।
ल ल एकचोटिलाई छोडिदिएँ, तर अब आइन्दा बाहिर निस्किँदाखेरि चाहिँ मास्क लगाएर हिँड्ने है। अहिलेलाई छोडिदिएँ, जाऊ।
हस् सर हस्।
अचम्म अचम्मको नमुनाहरू देख्नुपर्छ बा, नसक्ने भयो मैले। कस्तो कस्तो ठाउँमा ड्युटी पर्छ भने मेरो।
आमा आमा आमा,
के खोजेको?
बुटिस बुटिस
बुटिस? के बुटिस?
बुटिस भनेकै बुटिस, त्यति पनि थाहा छैन?
होइन, के भन्न लागेको? प्रश्नसँग भन्न।
खै अब कसरी भन्ने त आमाको अगाडि भन्नै पर्ने। ब्रा के ब्रा,
थुक्क मोरा, आमाको अगाडि यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई? तल लुगाको दराजमा छ, झिकेर लैजा।
अघि नै भन्नु पर्दैन त मामफुली आमा।
मरे नि हुन्थ्यो नि यो त।
यो त भेट्यो मामफुली, यो मिलाउने चाहिँ कसरी?
कोरोना 19 मास्क भनेको चाहिँ यही हो। मलाई त हो, आमालाई त बनाउनु पर्यो नि।
के हुन्छ के के हुन्छ, आफूले मुड आएको बेलामा फ्याट्ट बन्द हुन्छ।
आमा, आमा, कति लामो टिकटक हो तपाईँको? महाभारतभन्दा लामो छ त।
चुप, बडो महाभारतको उदाहरण दिँदो रहेछ है। के हो र त्यो भारत? मैले त संसारको बारेमा टिकटक बनाउँदैछु, पोस्ट पनि भइरहेछ, लाइक त झन् कति हो कति हो।
तपाईँको त्यो लाइक गर्नेहरू सबै 60 वर्ष कटेको त होला नि। हेर्नु आमा, तपाईँ यो टिकटकको पछाडि नलाग्नुहोस्, दुईचोटि विधवा हुनु पर्ला नि। लाउनुहोस् यो मास्क। मास्क बिना घरको छतमा ठिकै होला, बाहिरतिर निस्किँदाखेरि चाहिँ गाह्रो होला।
राम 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 राम, यो चिज के को लागि खोजेको हो भनेको त यसको लागि हो। खैले यता लाउनै पर्ने।
अँ।
लु भयो, अब त यति गरेपछि त महामारीले छुँदैन होला नि त।
मलाई के थाहा मामफुली, नछोएसम्म कसरी चाल पाउनु? केही भएछ भने विचार गरौँला। त्यो मास्क खोल्ने होइन नि आमा। मामफुली।
यस्तो सन्तान जन्मिनु भन्दा बरु गर्भमै खेर गयो भए हुन्थ्यो नि। 9-9 महिना त यो ज्यानलाई भारी त हुँदैन थियो, टिकटक पनि कति बन्थ्यो होला।
जिन्दगीलाई चुख्याला खाना तोमो थारे रङला बिब खालाई आरे दुःख नबक्लारे जिन्दगीलाई चुख्याला खान्डो गिरो लाना लानन सुखासे काङ थासी नेजम सुख सुख भीमा भीमा झन् झन् दुःख खासी नैनन जिन्दगीलाई चुख्याला। महिला र पुरुष भनेको एक रातको दुई पाङ्रा भन्थ्यो। हो रहेछ नि, थाहा पाइहाल्यो नि त्यो झ्यार्दी स्याले। यो सोझो तामाङको छोराको माया बुझेन। सुख छँदा मात्रै आफ्नो हुँदो रहेछ, दुःख पारेपछि त सर्लक्कै अरूसँग। माने खुयु मैले, माने तिमीलाई श्रीमतीज्यू, माने। तिमी हारेर गयो या मलाई जितेर गयो, भएभरको सम्पत्ति कुम्लाएरै गयो, मलाई हुत्याएर गयो या रित्याएर गयो। होइन ए चार्दिस्या, यो सोझो तामाङलाई किन धोका दिएर गयो? आज हुने हो भने के के गरेर जान्थ्यो होला। सुनको जन्तर, हिराको हार, दाइको ठेकी, दुधाको ताल, माया मुक्त लासो आलाङा मेरो चार्दिस्या
कहाँ गएछ झ्याउकुरी? सबै पसल बन्द भएको बेलामा पसल खोल्ने 2-4 रुपियाँ आम्दानी त हुन्थ्यो नि। मामफुली भेडा बाख्रा चराउनु गयो भयो भने कुखुरा थुन्ने ठाउँ छैन यसको। कहाँ गएछ मामफुली? मामफुली पसल बन्द गरेर कहाँ गयो?
लकडाउन भन्ने कुरा थाहा छैन तिमीलाई? अहिले पुलिस आएर समातेर लग्यो भने?
के भयो त?
तँलाई पुलिसले लग्यो भने रुने को छ? कम्तीमा पुलिस नाइन्जेल पसल खोलेको भए 2-4 रुपियाँ आम्दानी हुन्थ्यो नि। मामफुली
खुबै भयो व्यापार, सबै तिमी जस्तै त हो नि, आयो खायो बाँकी भोलि आई भने हिँड्यो। यस्तो व्यापार गर्नुभन्दा त भाँडोको सामान भाँडोमै राखेको राम्रो। नाकमुख ढाक्ने कुरा त ल्याएको रहेछौ त, अनि मलाई चाहिँ खै त।
मामफुली आफैसँग छ नि, ढाक्नुपर्ने ठाउँमा नढाकेर अन्तन्तै भिरेर हिँड्छौ।
छि, यो बिर्खे त जे पाए त्यही बोल्छ, यो त यही भइहाल्यो नि।
अनि मैले लगाएको चाहिँ के भन्न ठानेको त? मैले पनि आमाको त्यो काटेर बनाएको हो नि, एउटा मलाई एउटा आमालाई बनाएको नि। मामफुली तँ त झन् एक्ली मान्छे, एउटा काट्यो भने दुईटा बन्छ, खोइ त बुद्धि।
हलो काटे मुङ्ग्रो भनेको यही हो, एक ठाउँ काटे अर्को ठाउँ ढाक्नु छैन मलाई।
नढाके के त, तेरो त्यही पोलबाट शरीरभित्र छिर्छ त्यो भाइरस। यो गो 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 पसल खोलिहाल। सोझा सिधा जमानै होइन यो, हाम्रो कुरा त कसैले बुझ्दैन है मामफुली। ओ कुकुर डन, ए, मेरो बल कुकुर दाइ के हो टन्न पेट अगाएर हलचल गर्न नसकेर आराम गरेको छ नि।
तिमीले ठिक भन्यो बिर्खे, सबैले दिएको राहत खाएर मेरो यो अवस्था भएको। हेर बिर्खे, यो फोकटमा आएको राहत खानु हुन्न रहेछ, मेरो जस्तै हालत हुन्छ।
मामफुली कसैले रात पाएर यस्तो, कसैले रात नपाएर कस्तो। हे प्रभु, यस्तो अवस्था सिर्जना त नगर्नु नि।
कसैले सुन्दैन हाम्रो कुरा, कसैलाई पुकार्नु नै व्यर्थ हो। स्वार्थीहरूको यो संसार, यो संसारमा सबैजना आफ्नो स्वार्थमा रमेका छन्।
मामफुली यसलाई त रेबिस रोग छ क्या हो, त्यस्तै कुरा गर्छ त।
यो घर पनि कसैको राहतले ठडाएको हुनुपर्छ। यो घरवाला जति बाहिरबाट सम्पन्न देखिन्छ नि, भित्रबाट यसको पेट पनि खाली छ। त्यो खाली पेट भर्नलाई यसलाई पनि राहत चाहिएको छ। हेलो, लाखौँको गाडी चढ्छ यी मान्छे, तर यिनको घरको अगाडिको गेट छेउको बाटोमा एउटा खाल्टो परेको छ। खाल्टो परेको रहेछ भने पनि यिनलाई पुर्न जाँगर चल्दैन, किनकि यिनलाई पनि राज्य नै आएर पुरिदियोस् भन्ठान्छ, किनकि यिनी पनि राहतको भोको छन्। हामी त यो देशका अनागरिक न भयौँ।
है तेरिका मानेज्यू, तपाईँलाई प्रदेशमा पठाएर म गाउँपालिकामा बसेको व्यर्थै भएको जस्तो लाग्यो। मैले के कसरी मिलाएर फाइल माथि पठाएको छु त्यो मलाई मात्रै थाहा छ। तपाईँले गर्नुपर्ने काम फटाफट गरेर पठाउनुहोस् न, बाँकी काम म मिलाइहाल्छु नि। तपाईँलाई केही अप्ठ्यारो पर्दैन माननीयज्यू, बरु यहाँ मैले रुजु गरी सिफारिस गरी पठाएको रकम निकासा नहुँदा अप्ठ्यारो पर्छ जस्तो छ, त्यो चाहिँ विचार गर्नु। हस् त, अहिले मैले फोन राखेँ।
नमस्ते अध्यक्षज्यू।
ए तिमी आयो, नमस्ते, बस न।
लिनुहोस् अध्यक्षज्यू, हजुरले भने जस्तो मैले सबै काम पुरा गरेर ल्याएको छु। नागरिकताको फोटोकपी जम्मा गर्नु जस्तो झन्झट काम अरू केही हुँदैन रहेछ अध्यक्षज्यू।
धन्यवाद धन्यवाद। अब मैले तिम्रो मेहनतको सम्मान त गर्नै पर्यो नि, होइन? ल।
धन्यवाद अध्यक्षज्यू।
ल ल, पछि पछि पनि यस्तै कामहरू गर्दै गर्नुपर्छ है।
हस् त, धन्यवाद।
ल ल, जाऊ। भन्नुहोस्, यहाँ के भन्नु भयो?
मलाई राहत चाहियो अध्यक्षज्यू।
होइन है कुकुरडन भाइ, यो वडाले सबैलाई जो जो आइतेलाई राहत बाँड्नको लागि गोदाम नै हो त यो वडा? तर राहतको लागि माथिबाट बजेट पारित भएको छैन। यदि केही गरेर पारित भइहाल्यो भने सबभन्दा पहिला तिमीलाई नै सम्झौँला। अहिलेलाई मेरो यो कागजपत्रहरू तयार गर्ने काम छ। अहिलेलाई चाहिँ तिमी जाँदा हुन्छ कुकुरडन भाइ।
नमस्कार गरे अध्यक्षज्यू।
ल ल, म पछि कल गर्छु है तपाईँलाई। अन्तर्वार्ताको लागि कल तपाईँले नै गर्नुभएको थियो मलाई?
कल गरेर आउँदा त तपाईँलाई भेट्न यस्तो हम्मे हम्मे पर्दो रहेछ। अब कार्यालय आयो, कार्यालय खुल्ला छ, भित्र हेऱ्यो मान्छे कोही छैन, ढोकामा हेऱ्यो अब बाहिर भनेर लेखाएको छ। अब त्यो ढोकामा भित्र बाहिर मात्रै होइन के अध्यक्षज्यू, पूर्व पश्चिम तल माथि दायाँ बायाँ सबैतिर लेखेर झुन्ड्याउनु पर्यो। कमसेकम भेट्न आउने मान्छेलाई त सजिलो हुन्छ।
पत्रकार नपर्नुभयो, ठाउँ पाएसम्म घोचपेच गर्न कहाँ छोड्नुहुन्छ? भन्नुहोस्, कहाँबाट सुरु गरौँ अन्तर्वार्ता?
तपाईँको क्षेत्रमा राहत वितरणमा चाहिँ भेदभाव भयो भन्ने सुनिन्छ नि, के यो कुरा साँचो हो?
हेर्नुहोस्, यो एकदम गलत कुरा हो। यो त विरोधीले लगाएको एउटा झुटो आरोप मात्रै हो। मेरो क्षेत्रमा यहाँका स्थायी बासिन्दाले मात्रै होइन, बाहिरबाट आएका दैनिकी चलाउन अप्ठ्यारो परेकाहरूलाई पनि हामीले खोजी खोजी तिनीहरूको अवस्था हेरेर हाम्रो क्षमताले भ्याइसम्मको राहत वितरण गरेका छौँ।
तर नक्कली पीडित खडा गरेर राहतमा अनियमितता भयो भन्ने पनि सुनिन्छ नि, के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, देशको कार्यकारी प्रमुखलाई त यस्तो आरोप लगाइन्छ। म त एउटा स्थानीय तहको प्रतिनिधि, आरोप लगाउन झन् सजिलो छ। यदि कहीँ कसैले प्रमाणसहित मलाई दोषी प्रमाणित गर्छ भने म स्वीकार्न तयार छु।
दोष स्वीकार्न मात्रै तयार हुनुहुन्छ कि नियमअनुसार सजाय भोग्न पनि तयार हुनुहुन्छ?
अब दोषी प्रमाणित भइसकेपछि सजाय भोग्दैन भन्नेको त कुरै आउँदैन। म त्यो पनि स्वीकार्न तयार छु।
तपाईँको अगाडि प्रशस्त प्रमाणहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
मलाई राहत चाहियो अध्यक्षज्यू।
होइन है कुकुरडन भाइ, यो वडाले सबैलाई जो जो आइतेलाई राहत बाँड्नको लागि गोदाम नै हो त यो वडा?
प्रहरी प्रशासनले तपाईँकै मुखबाट सजायको प्रतिबद्धता सुन्न चाहेको थियो। आज भने जस्तो भयो। यी मसँग आएकाहरू तपाईँले भने जस्तो प्रमाण हो। यति भइसके पछाडि तपाईँलाई मैले हातमा हतकडी लगाउनु उचित ठानिनँ। साधारण तरिकाले नै आएँ। बरु जाउँ, बाँकी सवाल जवाफ प्रशासनमै गएर गरौँ।
छि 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 छि, कस्तो गनाएको, कसले बनाएको यस्तो गनाउने झोल? के गर्नु, नखाइ नहुने। मामफुली होइन है, मसानलाई पन्सा जस्तो के ल्याइदिएको पातमा? तिम्रो होटलमा बटुको छैन?
रक्सी दिन्छु यस्तो गनाउने, अनि चटनी चाहिँ पातमा।
अनि रक्सी नगनाएर अत्तर जस्तो बास्ना आउँछ त? त्यसमाथि त तिमी झन् कहिले रक्सी नखाने मान्छे, अलिअलि त गनाइहाल्छ नि। अनि भन, तिमीले रक्सी किन खाएको? पहिले त यसरी कहिले खाएको देखेको थिएन, पिरमा खायो कि खुसीमा?
खुसीले खानलाई त के नै चिठा परेछ र, पिरले खाएको।
पिरमा के भएर त्यस्तो?
देखिनस् संसारमा मान्छेहरू पिक्लिक पिक्लिक मरिरहेको। मामफुली हाम्रै देशमा पनि कति मरिसक्यो नि त्यही कोरोना भाइरसले, त्यही भएर खा।
ए त्यस्तो पो? अनि यो खायो भने बाँचिन्छ रे?
नमरेसम्म बाँचिन्छ रे, सबैजनाले त्यही भन्छन्। अनि यो चटनी चाहिँ के को?
त्यसो भए त काइता भएछ। मैले पनि चटनी बेसार अदुवा लसुनको पात मिसाएर पिसेर ल्याएको छु नि।
मामफुली गानो नपिसेर पातो पिसेर ल्याएको।
पुच्छरतिरको भयो नि, सिङतिरको भयो नि, बाख्राको मासु त मासु नै हो नि। यसले पनि काम गर्छ रे नि, मैले पनि सुनेको।
ए हो र, त्यसो भए त म यो चटनी खाइहाल्छु। चमेली, तिमीले सुने जस्तो हो भने त काइदा हुने भयो। रक्सी पनि औषधि, रक्सीलाई सितन पनि औषधि, दुइटै हातमा लड्डु। हेर चमेली, धेरै बासु छ भने यी खाने गर मैले जस्तै। ल हाल एक गिलास।
लु भयो, धेरै नखाउ दबाई भन्दैमा फेरि यसैले मरौला नि।
सोही बोले चमेली हो कि के हो?
अलिक पर बस तिमी, मलाई छुनुहुन्न।
किन र अनिता, म नछुनु भएको छैन त? ए मैले बुझेँ, आफै नछुने भएकीले पो मलाई नछुनु भन्दै रहेछिन्। हेर अनिता, आजकलको जमाना नि यसरी पुरानो रीतिरिवाजको पछि लागेर कहाँ हुन्छ? मलाई त तिम्रो नजिक नबसी चित्तै बुझ्दैन।
हेर राजा, कुरा पुरानो रीतिरिवाजको होइन। न त केटा मान्छेहरू कहिले नछुने नै हुन्छन्, न त म नै भएको छु। तर कुरा लेटेस्ट हो के?
ह्या अनिता, सिधै भन न, तिमी खालि घुमाएर मात्रै कुरा गर्छौ, मैले त बुझ्नै सकिनँ, बुझ्ने गरी भन न।
तिमीले कोरोना भाइरसको बारेमा सुनेको छौ?
अँ सुनेको छु, किन र?
हेर, यो त यति खतरनाक हुन्छ अरे, कसैसँग नजिक हुँदा एक अर्कालाई अँगालो मार्दा, हाँच्यौँ गर्दा पनि सर्छ अरे। त्यही भएर मैले तिमीलाई पर बस भनेको।
तर मलाई कोरोना छैन अनि तिमीलाई पनि छैन, फेरि हामीलाई के को डर?
त्यसो भनेर हुँदैन राजा, न त मैले देख्न सक्छु न त तिमीले देख्न सक्छौ। त्यो त जो कोहीलाई पनि हुन सक्छ, त्यही भएर होसियार हुनुपर्छ, बुझ्यौ?
त्यसो भए एकअर्कालाई नछोइकन, एक आपसमा अँगालो नमारिकन, नजिक बसेर कुरा नगरिकन कसरी लभ हुन्छ?
अनि त्यसको लागि यो सब गर्नुपर्छ त। माया प्रेम भन्ने कुरा त मनबाट गर्नुपर्छ। के तिमीले मलाई माया मनैदेखि गर्छौ?
हुने भए तिमीलाई म यो छाती चिरेर देखाइन्थेँ, तर भइगयो, फेरि कोरोना छिर्यो भने अघि। तर अनिता, एउटा कुरा चाहिँ के हो भने मलाई तिमी बिना बाँच्नै गाह्रो छ। मलाई त यो कोरोना भाइरस भन्दा पनि लभेरिया भाइरस चाहिँ डेन्जर जस्तो लाग्छ।
मलाई पनि त्यस्तै लाग्छ राजा। तिमीसँग एक दिन भेट नहुँदा, तिमीसँग भेटेर माया प्रेमको कुरा गर्न नपाउँदा कता कता केही नपुगेको जस्तो लाग्छ।
लागेर के गर्नु त, अब दुवैजना टाढा बस्नुपर्ने रहेछ।
केही समयको लागि त हो नि, रोग सधैँ कहाँ रहिरहन्छ त।
त्यतिन्जेल त्यो पनि टाढैबाट हो कि क्या?
त्यो भनेको चाहिँ के? तिमी मातेको, तिमीलाई त म।
बाछी लखटेको त धेरै देखियो, यो बाछीले बाछालाई लखटेको चाहिँ अझै देख्दैछु। भन के भयो यिनीहरूलाई? कोरोनालाई त्यस्तो नहुनु पर्ने हो।
भनाइमा भुल्यो। तिमीहरू के भयो? लखेटी लखट भइरहेछ त। दाइ मलाई बचाउनु, एक्लै भेट्यो भने यसले मलाई मार्छ।
एकछिन अनिता, एउटा मेरो कुरा सुन। खास मारिहाल्नु पर्ने कुरा चाहिँ के हो?
हेर्नु न बिर्खे दाइ, यसले जे पाए त्यही बोल्छ।
ए त्यति मात्रै हो? त्यतिले त मारिहाल्नु हुँदैन, बोले मात्रै रहेछ नि।
गरिहाल्दा त केही हुँदैन रहेछ यहाँ। मामफिली।
बिर्खे दाइ, राजाबाट टाढै बस्नुहोस्, एकअर्कालाई कोरोना सर्न सक्छ।
अच्छा अनिता, दूरी कायम गरौँ, दूरी कायम गरौँ। मलाई त कोरोना छैन, यी कोरोनाको औषधि खाँदैछु। तिमीहरू चाहिँ खाने हो कि?
यो खायो भने कोरोना लाग्दैन हो बिर्खे दाइ?
अनि मैले कहिल्यै नखाने मान्छेले त्यत्तिकै खायो र?
अनि त खाइदिउँ म पनि।
हुन्छ, तिमी बसेर यो खाँदै गर, म चाहिँ घरमा गएर अर्कै खाएँ।
अनि त
ठिक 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 ठिक, बल्ल मिल्यो।
यो हो नि त तरिका। अघि त यिनीहरूले उल्टो गरिरहेको थियो, तर यिनीहरूको बिचमा भएको चाहिँ के रहेछ खास?
जेसुकै होस्, आफू त जाने हो, दबाई खाने हो।
बिना काम बाहिर घरबाट ननिस्किनु भनेको भनेकै छ। अनि तिमी चाहिँ कहाँ गइरहेको नि?
कहाँ हुनु नि, काममै गएर आएको नि।
ए पक पक पक, बारीको पाटामा पाठोलाई बाँधेर चर्न छोडेको थिएँ, अनि त्यसलाई ल्याएर खोरमा हुलिस् त?
हे दाइ पनि थाहा छैन पाठो साटो, मैले त राजालाई भेटेर आएको।
राजा होइन, फेरि यो कुन चाहिँ पाठो पर्यो?
पाठो साटो होइन, मेरो साथी राजा।
तेरो साथी भई त रानी नाम हुनु पर्थ्यो, फेरि राजा कसरी भयो?
थाहा भएन मलाई त, उसैलाई गएर सोध्नुहोस्।
अचम्म छ बा, यसलाई त घरको कामको के वास्तै छैन। बरु त्यो पाठो पो के गर्दै होला।
यो लैजाउँ भने अब बोक्न सक्दैन, यही सानो लगेर गरिदिने हो नि।
धन्यवाद भाइ, पाठो बोकेर ल्याइदिएकोमा। म त अनिताले फुकाएर खोरमा हुलेछ भन्ने ठानेको त त्यत्तिकै पो घर आएछ।
धन्यवाद त खासमा मैले तपाईँलाई दिनुपर्ने हो, जतनले पाठो पालिदिएकोमा। रह्यो कुरा अनिताको, आजल ऊ अर्कै पाठोको स्याहार गर्दैछिन्, घरको पाठाको के वास्ता?
होइन, के भन्छ यो भाइ? कसको पाटो स्याहार्दैछ अनिताले? मैले तिम्रो कुरो बुझिनँ।
अरू कसको हुन्थ्यो, त्यही मायाको पाठा, राजा के राजा।
ए पक पक पक, बारीको पाटामा पाठोलाई बाँधेर चर्न छोडेको थिएँ, अनि त्यसलाई ल्याएर खोरमा हुलिस् त?
हे दाइ पनि थाहा छैन पाठो साटो, मैले त राजालाई भेटेर आएको।
दाइ होइन, अनिता र राजाको बिहे नै गरिदिने जसरी सोच्यौ त गरिदिए हुन्छ, राजा ह्यान्डसम पनि छ, हाउ गरेर।
ए भाइ, पाठो यहाँसम्म ल्याइदिइहाल्यो, अब म आफै लान्छु घरसम्म।
आची के भन्नुभएको? यो पाठो घरसम्म होइन, यो त परसम्म जान्छ, झाँक्री गुरुकोमा।
झाँक्री गुरुकोमा केलाई नि?
ह्या आमै, देउता रिसाएर यत्रो महामारी आएको थाहा छैन? अब यो पाठोलाई बलि दिएर यो महामारीबाट समाजलाई बचाउनु परेन? आखिर तिमी पनि यही समाजको हो कि तिमीलाई पनि बाँच्नु मन छैन? हँ?
बाँच्नु मन त किन नहुनु, तर यसको पैसा?
आच्छा, फेरि कहाँबाट आयो बिचमा पैसा हाडौ गरेर? यति ठुलो कार्यमा दान गरी भन्ठान।
यो भन्दा ठुलो धर्म अरू केही हुन्छ? गरेर।
होइन बाबु, तँलाई आजकल के भएको छ? सधैँ कोठामा एक्लै टोलाएर बस्ने मन गर्छस्। खास कुरो के हो भन् त मलाई।
ठुल्यामा पनि कस्तो कुरा गर्नुहुन्छ क्या? आखिर बाहिर निस्केर के नै काम गर्नु छ र मैले? अनि घरको काम गर्न त तपाईँ बिर्खे दाई हुँदै हुनुहुन्छ नि, त्यसैले कोठामा नबसेर के गरौँ त? तपाईँ आफै भन्नुहोस् त।
तँलाई जन्म नदिए नि तेरो ठुली आमा त हो म। तैँले नभने नि तेरो एक एक कुरा पढ्न सक्छु म। के तैँले आफ्नो जिन्दगीको बारेमा केही सोचेको छस्?
म तपाईँले जन्माएको छोरा नभए पनि बिर्खे दाई भन्दा कम छु र तपाईँले के भन्न लाग्नु भएको मैले एक एक बुझिसकेँ। तर यस्तो महामारीको बेलामा त्यो कुरा बुझेर नि के गर्नु?
खाने मुखलाई जुङ्गाले छेक्दैन बाबु। यति हो भने म तयार छु। आफ्नो जिम्मेवारी पनि पुरा हुने, मलाई घरको काम पनि सहयोग हुने, के छ विचार?
कस्तो कुरा गर्नुहुन्छ ठुल्यामा? सबै कुरामा उखान टुक्काको मात्र पछि लागेर हुन्छ? समय र परिस्थितिको पनि त ख्याल गर्नु पर्यो नि। त्यसमाथि पनि तपाईँले भनेको कुरा ऋण सापट जस्तो होइन सुटुक्क गर्नलाई।
दुईवटा घर र दुईजनाको मनको कुरा हो बाबु। दुनियाँको अगाडि तामझाम गरेर केही हुने होइन। राम्ररी विचार गर है बाबु।
तपाईँले भनेको पनि ठिकै हो ठुलियामा, तर यस्तो कार्य जीवनमा एकपटक गरिन्छ, त्यसमा पनि म तपाईँको बहिनीको एक्लो छोरो।
त्यो त हो बाबु, मैले पनि तातै खाउँ जलै मारौँ भनेको त छैन नि। यति तेरो इच्छा त्यस्तै छ भनेर पो भन्न खोजेको त।
कसैले चाहेर मात्र हुँदैन क्या ठुलियामा, समय आएपछि सबै काम कुरा आफसे आफ भइहाल्छ नि। यदि त्यसो हुँदो हो त अहिले सबैको इच्छा चाहना यो महामारी साम्य होस् भन्ने छ, तर हुँदैन।
ल त, तँ नै त्यस्तो भन्छ भनेदेखि म के भनौँ? तेरै इच्छा बिना गर्नै पर्छ भनेर कहाँ भन्छु त म? तैपनि
ऊ पनि घरकी एक्लै छोरी हो, उसका घरका मान्छेहरूको पनि आफ्नै खालको सोच विचार होला, तर पनि ठिकै छ। म एकचोटि कुरा गरौँला नि, हुन्न ठुलियामा?
भइहाल्छ नि, तर कुरा भनेको छिटो र मिठै राम्रै हुन्छ, बुझिस्? म खानाको तयार गर्दै गर्छु, तँ पनि आइहाल है त।
हुन्छ ठुलियामा।
भनेपछि तिमीहरूको घरमा आमाले यतिसम्म अगाडि बढेर कुरा गर्नुभयो? आमाले त्यति ढाँस दिँदा पनि आँट गरेनौ भने तिमीमा चाहिँ दम रहेन रहेछ।
तिमी पनि कस्तो कुरा गर्छौ? जिन्दगीमा एकपटक गर्ने कुरामा अलिकति विचार त गर्नै पर्यो नि। त्यो साटोसुट्टो कसैले नि थाहा नपाउने गरी बिहे गर्न म चाहिँ राजी छैन। त्यसमाथि पनि तिम्रो दाइको इच्छा के होला?
केही छैन, दाइको इच्छा आफूले बिहे गरेको भए पो थाहा हुन्छ त। त्यसमाथि त्यो कुकुर डनले हाम्रो बारेमा के के कुरा भनिदिएछ, चाँडै गइदिए हुन्थ्यो भन्ने भएको छ उसलाई त।
अनि हाम्रो कुरा त्यो कुकुर डनलाई चाहिँ कसरी थाहा भएछ?
हाम्रो मात्रै हो र गाउँमा कसको बाख्रा ब्यायो, कसको भैँसी दुई जुकी छ, सबै थाहा हुन्छ त्यसलाई। यो गाउँको लोकल रेडियो हो त्यो, त्यसैले भनेर त दाइले थाहा पाएको।
हुन त त्यसले भनेर के नै हुन्छ र, तर दुनियाँभरको चासो चाहिँ किन राख्नुपर्ने त्यसलाई? अरू केही काम पाएन चाहिँ त्यसले?
त्यसले गर्ने यो गाउँमा त्यो बाहेक अरू काम के नै छ र? वस्तुभाउ हेर्न पठायो एउटा हराएकै हुन्छ, सामान लिन पठायो पुरै आएकै हुँदैन, मेलापातमा बोलायो अरूको पुरा काम त्यसको आधा काम, अनि त्यसलाई कसले बोलाउँछ काममा?
फटाहा रहेछ त्यो कुकुर डन मर। ए त्यसको कुरा छोडौँ, बरु हाम्रो कुरा गरौँ। के छ त तिम्रो विचार?
मेरो विचार के हुनु, तिमी भन्छौ भने त म भोलि नै मन्दिरमा गएर बिहे गर्न तयार छु।
भनेपछि मन्दिरमा बिहे अनि सुहागरात चाहिँ स्वास्थ्य केन्द्रमा होला होइन?
त्यतिसम्म त नहोला, अहिलेसम्म गाउँमा कसैलाई केही त भएको छैन।
अनि अहिलेसम्म त हाम्रो बिहे पनि त भएको छैन नि त्यो बेलासम्म।
जस्तो पर्छ त्यस्तै टर्छ, जाउँ हिँड अहिलेलाई।
तिमी सिधै घर जाऊ, म एकछिन नरेशकोमा जान्छु।
बिच बाटोसम्म त सँगै भइहाल्छ नि, जाउँ हिँड।
हुन्छ जाऊ।
तिमीलाई त गाउँभरिको रेडियो भन्दा रहेछ नि त, तिमी भने फेरि अर्कै रेडियो सुन्दै हिँडिरहेको छौ त।
को हो त्यो मलाई त्यस्तो भन्ने? म त्यसको मुखसुख च्यातेर गरिदिन्छु।
कसले भन्नु नि? अनिताले।
ए अनिताले पो? उसले मलाई के के भन्दै थियो, कस्तो सुन्न मन लाग्यो, भन न।
अनिताको नाम लिने बित्तिकै गरुडको छाया परेको सर्प जस्तै भयो त। किन नि?
किनभने नि म उसलाई कति धेरै माया गर्छु, ऊ कति राम्रो छ है। है
अनि उसले पनि तिमीलाई मन पराउँछ त?
त्यो त मलाई के थाहा, उसको कुरा उसलाई सोध्नुपर्छ।
उसले त मलाई मन पराउँछ, मलाई, बुझ्यौ?
त्यही भएर त मैले त्यो सबै कुरा उसको दाइलाई गएर भनिदिएको, नपत्याए गएर सोधे हुन्छ।
धन्यवाद छ तिमीलाई, मैले गएर भन्नुपर्ने कुरा तिमीले नै भनिदिएकोमा। कति चिन्ता लिन्छौ है तिमी मेरो। ल ठिक छ।
घामट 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 आयो काहीँ नभएको घामट। चोर्ने काम गरिन्न उनले चोरै सरी हुने, राम्रो गर्न थाल्छ तर झनै उल्टो हुने। नेतादेखि हाकिमसम्म नचिन्ने कोही छैन, भाषण गर्न खोज्छ तर राम्रो बोल्ने होइन। झामट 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 आयो काहीँ नभएको घामट। घामट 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 आयो अचम्मैको घामट।